आज मङ्सिर महिनाको 9 गते कृष्ण पक्ष नवमी तिथि पुरा रहन्छ। नोभेम्बर महिनाको 14 तारिक आइतबार। आजको र चन्द्रमा रहन्छन् सिंह राशिमा। आजको शुभ समय अभिजित मुहुर्त 11:52बाट 12:35 सम्म। आजको अमृतकाल 3:07बाट 4:54 सम्म बेलुका। आजको शुभ बेला लाभ बेला केही पनि शुभ काम गर्दाखेरि 10:52बाट 12:13 सम्म गरेको काम सबै सिद्ध हुन्छ। आजको अशुभ समय राहुकाल भने 4:15बाट 5:36 सम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। राहुकाल पार गरेर गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जाला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुर राम्रो दिन जानेछ, हजुरलाई राम्रो लागिरहन्छ, सबैले हजुरलाई मान्नेछन्। आज हजुरको कोही आफ्नो मान्छेबाट राम्रो एउटा समाचार सुन्दाखेरि हजुरलाई राम्रो लागिरहन्छ, तर लेनदेनको सम्बन्धमा भने हजुरले राम्रो आज ध्यान दिनुपर्छ, नभए हानि हुन सक्ला र कसैले हजुरलाई फसाउन सक्लान्। त्यसले गरेर अलिकति लेनदेनमा चाहिँ हजुरले अलिकति ख्याल राख्नुपर्छ। हजुरको सरकारी काममा लामो समयदेखि अड्किएको थियो भने आज पुरा गर्नुपर्छ, हजुरले गर्नुपर्ने योग देखाइराखेको छ। सन्तानको स्वास्थ्यमा आज कोही अलिकति केही समस्या पर्न सक्ला, केही दुख्न कतै होस्, सर्दी होस्, मर्गी होस्, ज्वरो होस्, त्यस्ता खालको हुन सक्ला र हजुरले अलिकति ध्यान दिनुपर्छ। सरकारी केही योजना बनाउँदाखेरि सरकारी काम गर्ने जो गर्दछ नि त्यसको आज राम्रो लाभ हुने हजुरलाई योग देखाइराखेको छ। ग्रह सधैँ यताउति भइरहेको हुन्छ, त्यस कारणले हजुरलाई कहिले के हुने कहिले के हुने त्यस्ता खालको भइरहन्छ र अलिकति ध्यान दिएर चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। जसको व्यापार छ, व्यापारमा आज मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज ठिकठाकै पार होला र आजका दिनमा हजुरले शिवजीलाई स्मरण गर्नु र घरबाट निस्कनु राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु आज हजुरले राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा तपाईँका ग्रह गोचरले कस्तो पार्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन पार्छ त भन्दाखेरि आजको दिनमा हजुरलाई अर्काको उपकारमा कार्यमा बढेर काम गर्न हजुरलाई अगाडि बढिरहन्छ र हजुरले केही काम गर्दाखेरि साक्षात गरेर चारैतिर विचार गरेर चाहिँ काम गर्नुपर्छ, आज राम्रो हुन्छ। आज कोही पुरस्कार पनि हजुरलाई पाइन्छ, त्यसले गरेर हजुरको आज यस्तो फुर्ती भइरहन्छ नि, मन राम्रो लागिरहन्छ। ससुराली पक्षमा आज कोही व्यक्तिसँग, कोही मान्छेसित, हजुरका कसैसँग होस् अलिकति कुरा काट्ने दिन हुन सक्ला, झगडा हुन सक्ला र त्यसमा चाहिँ हजुर आज बाँच्नुपर्छ। आज हजुरको कोही पुरानो गल्ती गरेको थियो भने आज हजुरलाई अलिकति पश्चाताप हुन सक्ला, मैले के दिनमा चाहिँ गरेछु, कस्तो चाहिँ गरेछु भन्ने मनोभाव हजुरको भइरहन्छ। यस राशिका विद्यार्थीलाई मानसिक केही चिन्ता थियो भने आजका दिनमा हजुरको समाधान भएर जान्छ, तर अलिकति हजुरले प्रयास गरेर अगाडि बढ्नुपर्छ है। कोही सरकारी योजनामा हजुरको लाभ हुन्छ, आज राम्रो लागिरहन्छ र अलिकति ध्यान दिनुभयो भने आज हजुरको राम्रो दिन बनेर जानेछ। व्यापारमा मध्यम रूपमा पार हुन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ आज हजुरको। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरले अलिकति प्रयास गर्नुभयो भने कहीँबाट पनि राम्रो समाचार आउन सक्ला। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्कनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरका ग्रहले यस्तो बनाइराखेको छ, स्वास्थ्यको प्रति अलिकति सचेत रहनुपर्छ। खानपिनमा पनि राम्रो ध्यान दिएर अगाडि बढ्नु भएन भने अलिकति समस्या पर्न सक्ला। जसको बिजनेस छ, व्यापार छ, बदलाव गर्नलाई सोचेको भए आज नगर्नुहोला, गर्नुभयो भने समस्या हजुरको बढ्नेछ। सरकारी जागिरमा जोड्नेहरूको, जो सरकारी जागिरमा छन् नि त, उहरूलाई आज समस्या केही आइरहेको थियो भने पनि आज समाधान भएर जान्छ। हजुरको परिवारमा हजुरको कसैसँग पूजापाठमा, भजनमा, कीर्तनमा आज आयोजन हुन सक्ला र त्यसले गर्दा घरको माहौल खुसी भइरहन्छ, राम्रो लागिरहन्छ, आनन्द लागिरहन्छ। हजुरले आज केही काम गर्नका लागि अलिकति पर पनि जानु पर्ला या यात्रा पनि गर्नु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। आज हजुरको सहयोगीबाट आज हजुरको केही कुरा गर्न आज राम्रो दिन बनेको छ। सहयोगीसित राम्रो कुरा गरेर अगाडि बढ्नुभयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। यस राशिमा जसको व्यापार छ त्यसको आज राम्रो रहन्छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आजका दिनमा हजुरको अलिकति कुरा काट्ने पो दिन हुन्छ कि, तर 12 बजे पछाडि त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। आजका दिनमा लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु हजुरले राम्रो हुन्छ हजुरलाई। आजको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको मध्यम रूपमा फल पाउने योग देखाइराखेको छ। हजुरको कोही फाइनल काम थियो भने आज रोकिन सक्ला, अलिकति ग्रहले त्यस्ता खालको देखाइराखेको छ। आज परिवारमा कोही सदस्यको साथमा हजुर मोज मस्ती र फुर्तिलो दिन आज पार हुन सक्ला। सरकारी जागिरको तयारी गर्नेहरूको भने आज राम्रो हजुरको सुखुसीको समाचार आज सुन्न पाइन्छ, राम्रो लागिरहन्छ। कार्यक्षेत्रमा आज हजुरको कोही कामलाई लिएर केही हतार पनि नगर्नुहोला। हतारमा चाहिँ हजुरले केही गर्नुभएछ भने हजुरको राम्रो गडबडी हुन सक्ला र धैर्य राखेर आज काम गर्नुपर्छ हजुरले, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। आजका दिनमा सूर्य भगवानलाई स्मरण गर्नु हजुरले राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि ग्रह गोचरको चाल जति पल्टिन्छ त्यति नै ग्रहहरूले पल्टाइराखेको हुन्छ र त्यस कारणले आज सामान्य रूपमा आज हजुरको दिन पार हुनेछ। आज परिवारमा कोही सदस्यको साथमा हजुरको आनन्दको साथ दिन पार हुनेछ। जीवनसाथीसित आज कोही नयाँ कपडा होस्, लुगा होस् या घरको केही सामान होस् किन्ने आज योग बनाइराखेको छ। हजुरलाई आज बढ्ने खर्चले गरेर अलिकति ध्यान दिन चाहिँ आवश्यक हुन्छ है, नभए अलिकति आर्थिकमा अलिकति कष्ट पो हुन्छ कि भन्ने योग देखाइरहेको छ। हजुरको कोही सम्पत्तिको मामलामा आज हजुरको खुसी हुनेछ है र कोही यति खुसी लागिरहन्छ, हजुरलाई आनन्द लागिरहन्छ। आज नयाँ कामको प्रति हजुरलाई जागृत हुन सक्ला। तपाईँका मनमा यस्ता खालको भाव आइरहन्छ कि म केही नयाँ गर्छु, त्यस्ता खालको भाव हजुरका ग्रहमा आइरहेको छ। किनभने हजुरको राशिमा चन्द्रमा आज रहेका छन्, त्यसकारणले हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि आज खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा चाहिँ हजुरको राम्रो हुन्छ त भन्दा आज हजुरको यति राम्रो दिन छ नि, कोही प्रभाव हजुरको प्रताप वृद्धि हुन सक्ने दिन हजुरलाई देखाइराखेको छ। हजुरको केही प्रभाव छ, केही थियो भने आज बढ्नेछ त्यो प्रभाव। हजुरको चारैतिर वातावरण आज खुसी रहन्छ है। जागिर गर्नेहरूको मेहनत आज देखाउने योग देखाइराखेको छ र त्यसले हजुरको प्रमोसन पनि आज हजुरको सोच विचार हुन सक्ला, त्यस्ता खालको राम्रो योग हजुरलाई देखाइराखेको छ। आज कोही जग्गा, जमिन, वाहन, गाडी किन्नका लागि हजुरलाई यति राम्रो दिन बनेको छ नि, नभए पनि सोच आइरहन्छ हजुरलाई। स्वास्थ्यमा लिएर अलिकति परेशानी हुन सक्ला र खानपिनमा राम्रो ध्यान दिनुपर्छ। बाहिरको खाना आज खानु हुँदैन, त्यस्ता खालको हजुरलाई बताइराखेको छ। आज धार्मिक केही कार्य घरमा आज हुन सक्ला या बाहिर पनि कहीँ जानु पर्ला धार्मिक कार्यको लागि। र व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्यमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार हुनेछ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्किनु, रातो फुल एउटा चढाएर घरबाट निस्किनु भयो भने तपाईँका जस्तै नराम्रा ग्रह भए पनि राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो होला, ग्रह गोचरले हजुरलाई कस्तो पार्ला अनि के गर्दा हजुरलाई शुभ दिन जान्छ आज भन्दा आजको दिनमा आर्थिक दृष्टिकोणमा आर्थिक हुँदाखेरि नि त अगाडि भन्दा आज राम्रो दिन पार हुनेछ। जीवनसाथीको पनि हजुरलाई राम्रो सहयोग आज पाइन्छ र हजुरलाई राम्रो लागिरहन्छ। हजुरलाई कोही जग्गा जमिन सम्बन्धमा आज हजुरले केही अड्किरहेको भए आज फसला हजुरका पक्षमा आउन सक्ला, तर हजुरले अलिकति ध्यान दिनुपर्छ। सन्तानको तर्फमा कोही जिम्मेदारी थियो भने आज हजुरलाई त्यो सन्तानले त्यो जिम्मेदारी पुरा नगर्न सक्ला र हजुरका मनमा त्यसले चाहिँ अलिकति कष्ट हुन सक्ला। र कार्यक्षेत्रमा आज हजुर कामलाई लिएर कोही समस्या चलिरहेको थियो भने आज हजुरको अफिसरसित राम्रो सल्लाह गरेर अगाडि बढ्नुपर्छ हजुरले। र हजुरले धैर्य राखेर चाहिँ सल्लाह गरेर घरबाट निस्किनु भयो भने तपाईँको राम्रो हुन्छ। आज व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा त आज राम्रो रहन्छ, दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज आनन्द रोमान्टिकको दिन पार होला। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, घरबाट निस्किनु राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 8, हरियो रङ लिनु आज हजुरले राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरको दिन शुभ जान्छ, राम्रो जान्छ त भन्दाखेरि अरू दिनभन्दा आजको दिन अलिकति टेन्सनले दिन पार होला, चिन्ताले दिन पार हुने जस्तो योग हजुरलाई देखाइराखेको छ। आज हजुरको आमा बुवाको कोही कामले लिएर सल्लाह लिनुपर्छ हजुरले, अनि मात्रै हजुरलाई धैर्य भन्ने वस्तु रहन्छ। परिवारमा केही जिम्मेदारी आज हजुरलाई ढिला हुन सक्ला र त्यस कारणले कोही सदस्यसित अलिकति नराम्रो पनि हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला या झगडा पनि हुन सक्ला। अलिकति ध्यान दिन हजुरले राम्रो हुन्छ। आज हजुरले कसैसँग कोही जरुरी जानकारी सेयर गर्न चाहिँ बस्नुपर्छ है। आफ्नो केही भित्रको कुरो चाहिँ आज हजुरले भन्नलाई अर्कालाई नभन्नु होला, भन्नु भने तपाईलाई अलिकति समस्या पर्न सक्ला। आज यो प्रपर्टी होस् या कोही जग्गा जमिन किन्नका लागि तयारी गरिरहेको छ भने आज राम्रो दिन छ, हजुरको सपना पुरा हुन सक्ला आज। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको राम्रो रहन्छ, दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु, दुबो चढाउनु, पानी चढाउनु र घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु आज हजुरले राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा खुसीले दिन पार हुनेछ, राम्रो छ आज हजुरलाई। जागिरमा जो छ नि, जागिर जो गर्छ त्यसको आज मेहनत अलिकति ज्यादा हुन सक्ला रे कष्ट अलिकति थकाइको अनुभव पनि हजुरलाई बेलुका हुन सक्ला। आमा बुवाको आशीर्वादले आज कोही रोकिएको काम हजुरको पुरा हुन्छ है। परिवारमा कोही सदस्यसँग आज हजुरले पुरस्कार पनि पाइन्छ, त्यसले गरेर मन यति फुर्तिलो भइरहन्छ नि, राम्रो लागिरहन्छ। आज हजुरको कोही कामले लिएर कुरा गर्नु पर्न सक्ला र विद्यार्थी वर्गलाई आज मानसिक केही चिन्ता थियो भने, केही अप्ठ्यारो थियो भने आज त्यो अप्ठ्यारो चाहिँ समाधान भएर जान्छ। हजुरले अलिकति प्रयास गर्नुभयो भने आज राम्रो पढामा दिन जानेछ। कतै एक्जाम दिएको भए पनि आज दिएको एक्जामले हजुरलाई शुभ भएर जान्छ। व्यापार गर्नेहरूको आज राम्रो दिन बनेको छ। हजुरले अलिकति प्रयास गर्नुभयो भने आज राम्रो धन आउनेछ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा कुर्नेहरूको भने आज कहीँबाट पनि राम्रो समाचार आउन सक्ला। हजुरले चेष्टा गर्नुभयो भने, प्रयास गर्नुभयो भने। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु सक्नुहुन्छ भने ओम हनुमन्ते नमः 11 पल्ट जप्नु हजुरले, अनि घरबाट निस्किनु, हजुरको सबै राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आज हजुरको केही अलिकति अप्ठ्याराले दिन पार होला, केही काम गर्दा पनि अलिकति समस्या पर्न सक्ला, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। आजको कोही धन लगाउँदाखेरि कहीँ धन लगाउनु भयो भने पनि नि आज राम्रो विचार गरेर राम्रो सल्लाह गरेर लिनुपर्ने आज आवश्यक हुन्छ है हजुरलाई। जीवनसाथीसित आज कसैले अलिकति केही उपहार पनि दिन सक्ला, कोही लुगा होस् या कोही वस्तु होस्, उपहार पाउन सक्ने दिन आज हजुरलाई देखाइराखेको छ। आज हजुरको आफ्नो खर्चलाई लिएर योजना बनाउनुपर्छ, अनि मात्रै राम्रो हुन्छ हजुरको, नभए अलिकति धनको समस्या पर्न सक्ला। स्वास्थ्यमा पनि अलिकति तलमाथि हुन सक्ला, खानपिनमा राम्रो ध्यान दिनुपर्छ। आज जागिरको सम्बन्धीमा कोही काम गरिरहेको हुँदाखेरि घरबाट अलिकति टाढा जानु पर्ला, यात्रा गर्नु पर्ला आज, त्यस्ता खालको हजुरलाई देखाएको छ। आज कोही पुरानो साथी हजुरसित लामो समयदेखि भेट्न आउन सक्ला या फोनमा पनि कुरो हुन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। र व्यापारमा भने आज लाभ हुन्छ हजुरलाई, दाम्पत्यमा मध्यम रूपमा पार हुन्छ, प्रेममा कुर्नेहरूको भने आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो